त्यसैको अनुरूप हामी यसलाई रियल्ली ल्यान्ड ग्रान्ट मोडेलमा चाहिँ कसरी रन गर्ने भनेर त्यही चिन्तनका साथ हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा सायद हाम्रो आजभन्दा अगाडिका यी विश्वविद्यालयको हाम्रो स्थापना दिवस हो वा वार्षिक उत्सव दिवस, हामीले के गर्ने गर्थ्यौँ भने सरसफाइ र वृक्षारोपण, हाम्रो लगभग लगभग कार्यक्रम यतिमै सकिन्थ्यो भने आजको दिनमा हाम्रो देशैभरि हाम्रो सातवटै प्रदेशमा हाम्रो आङ्गिक क्याम्पसहरू र एफिलिएटेड क्याम्पसहरू पनि हुनुहुन्छ। त्यसमा पनि अहिले बृहत रूपमा एउटा क्याम्पसमा 3-4वटा कार्यक्रमहरू देशैभरि भइरहेका छन् भने अहिलेको सन्दर्भमा आज हामीले 50 भन्दा बढी कार्यक्रम गर्दैछौँ। र त्यो फेरि कार्यक्रमको लागि कार्यक्रम मात्रै नभएर हामीले यो विश्वविद्यालय देशभरि साथसाथै अहिले हाम्रो पूर्ववक्ता अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूले भनेअनुसार हामी यसलाई राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा हामी कसरी यसलाई चिनाउने भन्ने ढङ्गले पनि आजैको कार्यक्रमले पनि हामीलाई यो एउटा अचम्मको फाउन्डेसन बनाउनेछ र हामी सबै यसमा विश्वस्त छौँ। र यो युनिभर्सिटीको हिसाबले भन्दाखेरि म एउटा गर्वका साथ के भन्छु भने नि, म पनि संसारमा हुन त लाखौँ विश्वविद्यालय छन्, त्यसमध्येबाट विश्वको 31औं नम्बरमा पर्ने विश्वविद्यालयबाट मैले मास्टर र पिएचडी गरेर आएको छु। र त्यो जस्ता युनिभर्सिटीहरूको क्यारेक्टरिस्टिकहरू कस्तो हुन्छ भन्ने कुरा नि that I know all about that one है। त्यसै सन्दर्भमा म आफू भेटनरी संकायको अथवा पशु विज्ञान, पशु चिकित्सा तथा मत्स्य विज्ञान संकाय भन्ने हाम्रो एउटा तिनवटा संकाय मध्ये त्यो छ। त्यसमा डिन भएर आफूले कार्य गर्ने 4 वर्षको कार्यकाल पुरा गर्दाखेरि सायद अहिलेसम्ममै हामीले जे एचिभमेन्ट गर्नुपर्ने थियो एकाडेमिक इभन क्यालेन्डरलाई पनि मेन्टेन गर्ने तरिकाले हामीले त्यसलाई एउटा भिन्दै स्थितिमा नि ल्याएका छौँ। त्यसैले त्यसको साथसाथै म अहिले हाम्रो जुन अतिथिज्यूहरूले भन्नुभएको कुराहरूमध्ये नि हामीले डेफिनेटली यसलाई सेन्टर अफ एक्सिलेन्ट बनाउने क्रमलाई नै सायद त हजुरहरूलाई अचम्म लाग्ला, हामी 3, 3:30 बजेदेखि नै नि हाम्रो क्रियाकलापमा बिहान र बेलुका 8-9 बजेसम्म आजको कार्यक्रम के भयो त भने, हुन त म आज 33 दिन भयो म भाइस चान्सलरको उमा आएको, तर 33औं दिनमा हामीले 15 दिनमा पनि नि 15 दिनको 15 कार्य भनेर हाम्रो पत्रकार सम्मेलन पनि भएको थियो र आजको दिनमा पनि हामीले अलि पछाडि हामी लिस्ट आउट योभन्दा पछाडिको कार्यक्रमहरू कति भयो त भनेर लगभग लगभग अरू 30-32वटा कार्यक्रमको नि हामी हजुरहरूलाई अहिले त्यो उ पनि गर्नेछौँ पछाडिबाट। त्यसैले हामीले कृषि भनेको के हो त भनेर भन्दाखेरि त्यसलाई गर्वका साथ प्र्याक्टिसले यसलाई उद्योस भन्ने हामी चाहन्छौँ। किनभने इजरायलमा 3 जनाले काम गर्छन् कृषिमा, 3% चाहिँ नि जनताहरू कृषिमा लागेका छन् भने उनीहरूले 100%लाई खुवाउँछन् र टेक्नोलोजी ट्रान्सफर पनि गर्छन्। त्यही हो भने हामी हाम्रो देशमा 66% कृषिमा लागेका भनेर भन्छौँ अनि हामी कृषि प्रधान देश भनेर भन्छौँ है। कृषि प्रधान भनेको अर्थ के होला भन्ने नि यसैले कन्फ्युजन ल्याउँछ। धेरैले काम गरेर थोरैलाई खुवाउनेलाई कृषि प्रधान भन्ने कि अथवा थोरैले काम गरेर धेरैलाई खुवाउनेलाई कृषि प्रधान भन्ने। हामी त्यही मोटिभमा अहिलेसम्म अगाडि बढ्ने क्रममा भइरहेको छ। अब यस्ता क्रियाकलापलाई आजभन्दा अगाडि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै नै हामी रियलीमा डिस्टर्ब थियौँ। पोलिटिकल इन्टरभेन्सन्सहरू, एउटा काम गर्न लाग्यो अर्कोले, अर्को काम गर्न लाग्यो अर्कोले, यो डिस्टर्बेन्सेसहरू। तर म अहिले 33 अथवा आजको दिनमा 34औं दिनमा भिसी भएर उ गर्दाखेरि really I appreciate everyone, हाम्रो सबै साथीहरूलाई गर्वका साथ भन्छु सरहरूलाई, अहिलेसम्म कहीँबाट पनि यो काम गर्न हुँदैन र यसलाई चाहिँ डिस्टर्ब गर्ने भनेर कोही पनि अहिले हामी सबै एक आपसमा एकले अर्कोलाई सहयोग गर्दै नै हामी अगाडि बढिरहेका छौँ। एकदम हजुरहरूलाई सुनाउन मात्रै होइन कि त रियलीमा भएको कुरो अहिलेसम्म कसैले पनि हाम्रो पार्टीले अथवा हाम्रो ग्रुपले यसो भन्छ यसो गर्छ भन्ने कुरा कसैले पनि गर्नुभएको छैन र अब आइन्दा पनि नि यो एकदमै व्यवस्थित भएर न्युट्रलाइज भएर गएको नि मैले पाएको छु। हुन त म फेरि अबको 14 गते नि मेरो फेरि अर्को इन्टरभ्यू छ, यसैलाई अरू अगाडि लान पाउने र नपाउने भन्ने होमा, तर विश्वस्तका साथ, किनभने त्यो जिम्मेवारी रियलीमा नि आशा त सबैले गर्न पाइन्छ, मैले त्यो आशा पनि गर्दछु। त्यो भयो भने रियल्ली हामी विदिन फ्यु इयर्स युनिभर्सिटीले रियलीमा एउटा नि कदम अगाडि बढ्दै नि अपेक्षालाई चाहिँ नि पुरा गर्नेछ र हाम्रा वरिपरिका अहिले वडा अध्यक्षज्यूले भन्नुभएको जस्तै मैले यही दौरानमा, यही 33 दिनको दौरानमा दुईवटा कृषि मन्त्री र कृषि सचिवहरूलाई भेटिसकेको छु र उहाँहरूले कसरी हामी कनेक्टेड हुन सक्छौँ भनेर उहाँहरूले नै बोलाउनु भएको छ। मैले गण्डकी प्रदेशको कृषि मन्त्रीज्यू र त्यस्तै बागमती प्रदेशको कृषि मन्त्री र कृषि सचिव दुवै सबैलाई र मान्यज्यूहरूलाई, त्यस्तै गोर्खा जिल्लामा मेरो आफ्नो जिल्ला भएको कारणले सभामुखज्यू, गण्डकी प्रदेशका सभामुखज्यू उहाँ आफैले त्यहाँको समन्वय, जिल्ला समन्वयका अध्यक्षलाई खबर गरेर पालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूलाई सबैलाई बोलाएर कार्यक्रम र अहिले देशैभरिका पालिकाका अध्यक्षज्यूहरूले साँच्चै भन्यो भने कल गरिरहनु भएको छ। मैले हिजो अथवा अस्ति मात्रै हाम्रो कृषिको डिन सरलाई र हाम्रो डोरेसको डाइरेक्टर सरलाई लिङ्क गराइदिएको थिएँ। हाम्रो त्रिवेणीका अध्यक्षज्यूले नि म मलको लागि चाहिँ यसलाई स्टडीमा लिएर जान्छु, कति पैसा हाल्ने भनेर। हिजो बेलुका मात्रै गोर्खा जिल्लाबाट पनि धेरैले हामी कति बजेट राख्न सक्छौँ, यो लिङ्केज चाहिँ कसरी बढाउने भनेर नि भनिरहनु भएको छ। त्यसैले यी यावत कुराहरूले गर्दाखेरि नि हामीले अध्ययनमा, जस्तो कि अहिले पानीको कुरा वान अफ the member को पिआई भनेर भन्छौँ, त्यो पानीको अध्ययन गर्नेमा म पनि थिएँ र पुरा अध्ययन चाहिँ नि साँच्चै भने मेरै ल्याबबाट नि माइक्रोबायोलोजिकल टेस्टहरू चाहिँ मेरो आफ्नै ल्याबबाट म आफै बसेर त्यो गराएको पनि थिएँ र अहिले इन्टरनेसनल जर्नलहरूमा त्यसको पब्लिकेसनहरू भइरहेको छ। त्यस्तै अहिले सरले जुन ड्रेस कोडको कुरा गर्नुभयो, हामीले केही दिन अगाडि मात्रै हामी बसेर यो बारेमा नि छलफल गरेका थियौँ। योभन्दा अगाडि जे भयो भयो, अब हामी एउटा ड्रेस कोडमा चाहिँ नि हामी अगाडि बढ्छौँ भनेर। त्यही भएर यो हामीले लगभग 3-4 दिन अगाडि यसलाई नि प्रस्तावमा हामी रजिस्ट्रार सर अनि प्लानिङ डाइरेक्टर सर हामी बसेर यसमा कुरा गरिसकेका छौँ सर। डेफिनेटली हामी त्यो उमा चाहिँ आउँछौँ। अब यो धानको बारेमा हजुरले जुन सिडिओ साहबले नि भन्नुभयो, अस्ति यही कुरा सुनेर गोर्खा जिल्लामा नि अहिले गोर्खा जिल्लामा सायद 10 देखि 15% पनि नि धान नि जुन 100% 100 मुरीको कुरा हुन्थ्यो भने अब 10-15 मुरी पनि होला भन्ने जस्तो छैन। मैले त्यो स्याम्पल आफैले बोकेर ल्याएको छु, तर एकदमै डरलाग्दो कुरो चाहिँ हामी आफू साइन्टिस्टले बुझ्नुपर्ने कुरो क्या नि, त्यहाँको स्याम्पल यहाँ बोकेर ल्याउँदाखेरि यसको डिस्टर्बेन्सेस नि कतै रोग सर्ने हो कि भन्ने डरले मैले डबल प्याकेज गरेर ल्याएर मैले हाम्रो कृषिको डिन सरलाई नि मैले यो आज मेरो गाडीमै भएको हुनाले अस्ति मैले डिन साहबलाई नि आज यो गरेर यो अनुसन्धानमा लागिहाल्नुहोस् है भन्ने तौर तरिकाले नि मैले सरलाई नि यो कुराहरू भनेको छु। त्यसैले हाम्रो यो जर्नल जुन डोरेसको साथीहरूले एकदमै के भने भरमग्दुर प्रयास गरेर यति राम्रो नि, यो फेरि अहिले हामी नेसनल, यो हाम्रो जर्नलहरू नेसनल र इन्टरनेसनल भन्ने हुन्छ। हामी साधारण रूपमा हुँदै थियौँ भने यहीचोटिबाट हामीले यो चाहिँ नि हाम्रो नेसनल जर्नलमा कायम भएको छ। यसलाई हामी रेफरेन्स लिने अथवा यसलाई साइटिङ गर्ने भनेर भन्छौँ, त्यसको लागि नि नम्बर पाइने तरिकाले नि यो जर्नल चाहिँ अगाडि बढेको छ। त्यस्तै हाम्रो के भने पिजिएसका director sir, thank you very much, हाम्रो सन्तोष सरले अघि भनिहाल्नुभयो, यो जुन पिएचडी गर्दाखेरि जुन कुराहरू आएको छ त्यसको एब्स्ट्र्याक्ट निक्ल्यो। मैले उहाँलाई यो कुरा पनि भनेको छु, त्यसको मेन फोकस पोइन्ट के हो र हामीले त्यसलाई कसरी एक्सटेन्सनमा लान सक्छौँ, किनभने यो निक्लिएर लाइब्रेरीमा मात्रै बस्ने हो भने यसको मिनिङै हुँदैन। यो कुरा गरिएको, अनुसन्धान गरिएको कुरा चाहिँ यो चाहिँ एक्सटेन्सनमा जानुपर्छ र त्यो थिम चाहिँ निकालेर यसलाई एक्सटेन्सनमा कसरी पुग्ने भनेर। यहीँ बसन्त सर हुनुहुन्छ, हाम्रो मिडियाको चेयर भन्छु म, उहाँले नै मलाई लगभग लगभग 20-25 दिन अगाडि यो भन्नुभएको छ, सर यसलाई कसरी लिएर जाने त, हामी पुर्याउँछौँ प्रत्येक एपिसोडमा नि यो कुरा छ भनेर। डेफिनेटली हामी त्यो कुरालाई नै अगाडि आउनेछौँ बसन्त सर। यहाँहरू सबै मिडियाका साथीहरूलाई म त्यो अनुरोध पनि गर्न चाहन्छु कि हामीमा त्यो भएको कुराहरू कसरी एक्सटेन्सन भएर अगाडि जान्छ भन्ने कुरा यो तपाईँहरूको नि हातमा छ। यो त हुन्छ प्रचारको कुरा मात्रै, तर गरेर देखाउने चाहिँ हाम्रो निर्देशक साथीहरू र हाम्रा सबअर्डिनेट साथीहरू तपाईँहरूले एकदमै ध्यान दिनुहोला। अब हामी मात्रै यो गऱ्यौँ ऊ गऱ्यौँ होइन, हामीले फिल्डमा देखाउने तरिकाको नि काम गर्न आवश्यक छ। हुन यही 30-25 दिनले पनि हाम्रो फिल्डमा धेरै कुराहरू देखाइरहनु भएको छ र सरहरूलाई पनि म के भन्छु भने हामी अहिले एएफयु विथ the farmers भन्ने क्रममा हामीले पशु स्वास्थ्य शिविर र अनि प्लान्ट क्लिनिक यो कुरा चाहिँ एभ्री फोर्टनाइट अथवा मन्थली तरिकाले हामी विभिन्न ठाउँ पुर्याउन सक्छौँ। यो भनेको हाम्रो आफ्नो पनि बेनिफिट हो, किनभने हामीसँग मोर देन 1000 हाम्रा आफ्ना मास्टर, PhD अथवा अन्डर ग्रेजुएट गरेका र हाम्रा प्रोफेसर साथीहरू हुनुहुन्छ एक्सपर्टहरू, उहाँहरूले एउटाको प्रेजेन्समा ती टिमहरू गएर नि यो कुराहरू एकदम मजासँग। यसको लागि म वडा अध्यक्षज्यूहरूलाई अथवा सम्पूर्णलाई के भन्छु भने तपाईँहरूले पनि आफ्नो बजेटमा यो कुराहरू राखिदिनु होला। यो अनुसन्धानको कोअर्डिनेसनमा हामी छौँ। जस्तो कि आज 16 नम्बरमा भइरहेको दुईवटा काम छ, क्लिनिक 26 नम्बरमा भइरहेको अहिले दुईवटा काम, प्लान्ट क्लिनिक र एनिमल हेल्थ क्लिनिक। उहाँहरूले यही तुरुन्त नै हाम्रो डाइरेक्टर सरहरू जानुभयो र 5 लाख रुपियाँ यो आजको दिनको लागि दुईटै क्लिनिक गर्न लगाए, हामी हजुरहरू आइदिनुहोस्, हामी सपोर्ट गर्छौँ भनेर त्यहाँ अहिले भव्यताका साथ त्यो कार्यक्रम बिहानदेखि नै भइरहेको छ। र मैले साथीहरूलाई यो कार्यक्रम देशैभरि भइरहेको कार्यक्रमलाई चाहिँ आजै नै मिडियामा तपाईँहरूले अथेन्टिक तरिकाले हाम्रो यो वार्षिक उत्सवको उपलक्ष्यमा जनतासँग AFU भन्ने कार्यक्रम चाहिँ अगाडि बढाइदिनु होला भनेर कतिले त पोस्ट पनि गरिसक्नु भएको छ।